म गोठालो जाँदै गरेर सो बाख्रा गोठालो जाँदैछु आज चाहिँ म गाउँमा। पानी खाऊ काली, पानी खाऊ। गोठालो हिँड्दैछु। गाई भैँसी लिएर गाई काले, यो सेते सेते गोरु, यो काले गोरु, भैँसी। अनि त्यस गाउँमा युवा भनेको कोही पनि छैन, सबै अब बुढा बुढा पाखा। म गोठालो जाँदै गरेर बाख्रा गोठालो जान लाग्यो। अब गाउँघरमा के नै छ र काम, आजभोलि गोठालो जाने यसो रमाइलो गर्ने होइन। तिहारमा घर गएको गोठालो जान पाइयो, बाख्रा गोठालो जाने परतिर, त्यसपछि रमाइलो गर्ने। सो बाख्रा गोठालो जाँदैछु आज चाहिँ म गाउँमा। अब एक वर्षपछि गाउँ आएको, त्यसपछि अब बाख्रा गोठालोतिर रोजगार छैन, बाख्रा गोठालो भने जस्तै हो कि। अब नेपालमा रोजगार सोजगार केही छैन, त्यही गोठालो, बाख्रा पालन गर्ने, बाख्रा चराउने, बाख्रा गोठालो, केही आवत कुरा त हुने, अब अरू के छ र भने क्या। नेपालमा गर्नु सक्नु नि के छ र भनेर भन्दैन। म त बाख्रा पालन गर्दैछु, बाख्रा पालन गरेर बाख्रा गोठालो जाँदैछु, बाख्रा धपाउँदै। वरिपरि चाहिँ जङ्गलै जङ्गल, किराहरू कराइरहेछ, चुइँ चुइँ गरेर किराहरू कराइरहेछ। त्यसपछि अब बाख्रा गोठालोतिर अगाडि बढ्दैछु। बाख्रा गोठालो हो, बाख्रा गोठालोको यात्रा गर्दैछु बाख्रा गोठालो। यो गाउँघर हो, गाउँघरमा अब बाख्रा गोठालो के छैन। आज चाहिँ बाख्रा गोठालो बाख्रा चराउन जाँदैछु उता जङ्गलतिर। काली बँदेल मृग पाउँछ कि, बाख्रासँगै डुल्न आउँछ कि, त्यो पनि हेर्नुपर्छ। गोठालो दाइ भएको छ आजभोलि त म। पानी खाऊ काली, पानी खाऊ, पानी खाऊ, पानी पानी खाऊ, पानी। कालीले पानी खाँदै, यसको नाम चाहिँ काली हो, पहेँलै भए पनि काली। र गोठालो हिँड्दैछु। ब्लग सिङ्जी पो एकदम अन्त यहाँ पैसा कमाइदियो त। खाना से कोटे चाहिँ। र म आज चाहिँ गोठालो हिँड्दैछु, गोठालो यसो अब रमाइलो गोठालो गाई भैँसी लिएर गाई भैँसी सँगसँगै अब गोठालो पनि हिँड्दैछु। गोठालो चाहिँ अब फेरि चप्पल लाएर हो क्या, भन्न मिल्दैन, जुत्ता लाएर गोठालो हिँड्दाको, अब चस्मा लाएर गोठालो जान्छु म। अब ट्याक्क चस्मा लाउने हो, अब गोठालो जाने हो। अनि त्यसपछि चस्मा लाएर गोठालो। गोठालो यत्रो छ भैँसी बाख्रा, अनि त्यसपछि बाख्रा भैँसी, त्यसपछि बाख्रा पनि भैँसी पनि गोरु, दुईवटा एउटा भैँसी राखेको, अनि त्यसपछि एक हल गोरु छ। यो चाहिँ घरको हो। म चाहिँ अब यो आज चाहिँ लक्ष्मी पूजाको दिन हो, गाईको र गाईको पूजा त गाई त छैन, गोरुको पूजा गरेर अनि त्यसपछि अब गोठालो लाग्दैछु। गोठालो चाहिँ फेरि यही पारामा हो, चिल पारामा, पुरै जुत्ता लाएर गोठालो हो। फेरि गोठालो चाहिँ जुत्ता लाएर गोठालो हिँड्दैछु। अब ट्याक्क चस्मा लगाएर भ्लग बनायो, अनि त्यसपछि अब चाहिँ भ्लग बनाएर चाहिँ ट्याक्क गोठालो गएको भ्लगहरू बनाउँदैछु। सो यो चाहिँ एउटा गोरु हो, एउटा गोरु, दुईवटा भैँसी, एउटा भैँसी बाख्रा, अनि त्यसपछि लिएर चाहिँ गोठालो हिँड्दैछु म चाहिँ आज गोठालोको यात्रा गर्दैछु। खाना बसे मैसी है आफै आधा पकाए खाना खाना चाहिँ आफै। गाउँमा युवा भनेको कोही पनि छैन, सबै अब बुढा बुढा पाखा बुढाबुढीहरू मात्रै छन्। सबै युवाहरू विदेश पलायन भइसक्यो।
बाख्रा गोठालो, ए मेरो पनि हालत त्यही भइरहेको छ क्या। बाख्रा गोठालो गाउँघरमा के नै छ र भने आजभोलि कामै हुन्न। आजभोलि तिहारमा उरास लाग्छ है, पुरै घाम लागेर। काठमाडौँबाट आउँदा भर्खर भर्खर अलिक गोरु थियो, गोरु गोरु थियो, अब ह्यान्डसम गोरु चट्ट परेको थियो। अहिले त हप्सी जस्तो भएको छ, म पनि कालो क्या कालो भएर हप्सी जस्तो भएको छ। अब के गर्नु, घाममा हिँड्नै पऱ्यो। अब बसी बसी खायो भने त अब फेरि ए काठमाडौँबाट छोरा आएको, छोरालाई कामै नभए अल्छी पारेको रहेछ भन्छन्। त्यही माथि फौज पऱ्यो फेरि, म फौजलाई फेरि यस्तो कामहरू चाहिँ गरिरहनु मन लाग्छ क्या, बसिरहनु मन लाग्दैन मलाई त। काम भनेपछि सक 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 गरिरहने क्या। अब उता अफिसमा हुँदाखेरि पनि यतो काम गरिरहने, यताउता ड्युटी टाउटी भन्ने हुन्छ नि त। सो त्यही भएर पनि अब एकदम चकचक चक लाग्ने क्या, बसिरहनु मन नलाग्ने। अरू जस्तो अल्छी पाराले ए ऊ गर्ने। हामी यस्तो हुन्छ क्या, फौजमा जागिर खाएको चाहिँ अधिकांश मान्छेहरू के हुन्छ भने एकदम काम गर्ने खालको हुन्छ लागेको। त्यहीँ पनि त्यस्तै सिकाउँछ नि त। अब बसिरहनु दिन्न, ड्युटी टाइममा ड्युटी, खाने टाइममा खाने, अनि त्यसपछि बिजी, एकदम बिजी भइरहने। त्यही भएको हुनाले पनि के हुन्छ भने चाहिँ त्यही भएको हुनाले नि हामी चाहिँ कस्तो फौजीहरू एउटा काम गरिरहनु पर्ने जस्तो स्वभावको हुन्छ क्या। त्यही भएर मलाई पनि बानी त्यस्तै, म एक त फौजमै जागिर खाएको भएर होला, अब 8-9 वर्ष त फौजमा जागिर खाएरै भइसक्यो, त्यसरी त बितिसक्यो। अबको जिन्दगी के होला अब होइन। अब यसरी बाख्रा गोठालो चराले चाहिँ हिँड्न नपरोस्, म त्यही भन्न चाहन्छु होइन। बाख्रा गोठालो होइन, यस्ता फाँडहरू छन्, यस्ता फाँडहरूमा चाहिँ बाख्रा गोठालो जान होइन एकदम रमाइलो लाग्छ क्या। ए पहिले बचपनको समयमा म पुरै यो ठाउँमै हुर्केको हो होइन। सानो बचपनको समयमा यो ठाउँतिर चाहिँ बाख्रालाई चाहिँ चराएर, अब बाख्रालाई चाहिँ मैले यतातिर छोडिदिएँ होइन। अब यो ठाउँतिर बाख्रालाई छोडिदिएपछि त्यसपछि यो ठाउँतिर बाख्रा छोडिदिने, छोडेपछि अब आफै चर्न जान्छन्। आफै चर्न गएर अनि त्यसपछि ऊ आफै चरेर भरे बेलुका भएपछि फेरि लिन आउनुपर्छ। सो अहिले चाहिँ म बाख्रा गोठालो अथवा भैँसी गोठालो, बाख्रा गोठालो भने नि हुन्छ। चस्मा लगाउँदै अब गोठालो गइरहेको हो। गोठालो पनि अब के तिहारको दिनमा घर आएको, अब गोठालो पो जाऊ भन्छु, म त गोठालोतिर पो छु त हौ आजभोलि। के गर्दैछौ म यहाँ भन्दाखेरि चाहिँ म त लेकतिर छु गोठालो भने जस्तै हो क्या। त्यस्तो भने जस्तै सेम म पनि त्यस्तै भइरहेको छु। अब गोठालो लागिरहेको छु, गोठालो जहाँ गइरहेको छ होइन। रमाइलो जे होस् बचपनको याद आउँदो रहेछ। गोठालो हिँड्दा पनि बचपनको याद आउने क्या। पहिला पहिला अब गोठालो गाउँघरमा सानो उमेरमा चाहिँ साना बालबच्चा हुँदा बेलामा बचपनमा म गोठालो जान्थेँ। अहिले पनि सेम त्यस्तै हो, बचपनमा गोठालो गएको याद आइरहेको छ कि अहिले पनि फेरि यस्तो उमेरमा, यङ उमेरमा पनि गोठालो जानु परिरहेको छ भनेपछि मेरो जीवन के भयो त भनेपछि सेम टु सेम सानोमा जस्तो थियो अहिले पनि त्यस्तै भयो। के गर्नु, नेपालमा अब यस्तै हो, नेपालको कन्टेक्स्टमा चाहिँ यस्तै हो भनौँ न। अब म त यस्तै हो, जस्ट त्यो बाख्राको बच्चा पनि यार हिँड्दै हिँड्दैन यार। अब यहाँ गाउँबाट यतापट्टि चाहिँ गोरुहरूलाई गाई भैँसी तथा बाख्राहरूलाई चाहिँ बाख्रा अनि गाई भैँसीले चाहिँ छाडा छोड्ने ठाउँ छ। बिचरा यो त लङ्गडो भयो कि हो मेरो यो गोरु, छाडा छोडेको, छाडा छोड्नुपर्ने होइन। यताबाट लगाइदिने भरे दिउँसोतिर यसो दिउँसो भन्दा नि बेलुकाखेरि दिनभरि छाडा छोडिदिने, अनि बेलुकाखेरि चाहिँ हामी लिन आउनुपर्छ। वा आफै पनि आउँछ, कहिले त बेलुका भएपछि सबै चाहिँ आफै आउँछ क्या। त्यस्तो खालको हो गोरु भैँसीहरू चाहिँ होइन। हाम्रो गाउँको चाहिँ त्यस्तो हुन्छन् प्रायः जस्तो चाहिँ। बिहान छोडिदिने, बिहान छोडेपछि अनि त्यसपछि दिउँसो, बिहान छोडेपछि दिउँसो आफै आफै पनि बेलुका भएपछि आफै फर्केर आउँछ क्या। म चाहिँ बाख्रा गोठालो। सो let's go. अब ल, अब यसपछि चाहिँ मैले भने नि गोठालो गएँ होइन, गोठालो गएर चाहिँ अब गोठालो गयो भन्दा नि यो बाख्राहरूलाई चाहिँ म धपाएर परतिरसम्म छोडिदिने हो, आफै चर्नु लाग्छ। मान्दै मान्दैन हौ, यस्तो घामड छ कि यो साला फौजी घामड भन्दा नि घामड छ क्या। फौजमा हाम्रो माटो नै फौजमा घामडलाई चाहिँ यो त नटेर्नेलाई घामड भन्छ। यहाँ पनि यस्तै घामड घामड बाख्राहरू छ क्या हाम्रो मेरो घरमा चाहिँ घामड घामड बाख्राहरूको पालन गरिरहेको चाहिँ मम्मी बाबुले बाबाहरूले एकदम घामड क्या, टेर्दै नटेर्ने।
तर जति भने नटेर्ने यस्तो खालको बाख्राहरूलाई त के अरे त्यसपछि बोका बाख्रालाई त बेचिदिनु पर्छ। यसरी गोठालो जानुपर्ने हुन्छ है। तपाईँहरू पनि बचपनको समयमा बाख्रा गोठालो जानुभयो होला। बाख्रा चाहिँ यहाँ हेर्नुहोस्, यो पछाडि पछाडि बाख्राहरू गोठालो। अब बाख्रा गोठालो पनि जानु पऱ्यो नि त। सो गाइज, तपाईँहरू पनि कहिले बाख्रा गोठालो जानु भएन होला। अब एकचोटि अनुभव गरेर हेर्नुहोस्। म बचपनको समयमा यो ठाउँमा हुर्केर चाहिँ बाख्रा गोठालो गएको मान्छे हो होइन। यो टेर्दै टेर्दैन, लास्टै घामट छ यो साला बाख्राहरू। बाख्राले पनि घामट देखाउँछ के भयो, बाख्राले घामट देखाउन सुरु गर्यो, अरू केही होइन। अब भरे दिउँसोतिर चाहिँ यसो ह्याप्पी तिहार मनाउनको लागि चाहिँ तास खेल्न जाउँ कि भनेको। अब गाउँमा युवाहरू भन्ने सबै केही पनि छैन, सबै खाडीतिर छ युवाहरू। ए अब यो झर्ना भनौँ न, अब यो ठाउँतिर चाहिँ पाहरू पनि पाउँछ। यतातिर चाहिँ पा पनि पाउँछ। साना साना झर्नाहरू छन्। यो झर्नालाई चाहिँ यसो यतिको भने ठुलो झर्ना ठुलो झर्ना। अब यो चाहिँ राफ्टिङ झर्ना, ठुलो झर्ना। यो ठाउँतिर चाहिँ पा पनि पाउँछ क्या, पा खोजिरहनु भने पा पनि पाउँछ। पा भन्छ त्यो भ्याकुतो जस्तो पा पनि पाउँछ। यो ठाउँमा चाहिँ भ्याकुतो जस्तो पाहरू पनि पाउँछ होइन। यसरी यो पानी चाहिँ पिउनै मिल्छ, फेरि एकदम स्वच्छ पानी हो। हाम्रो गाउँको पानी झन् विशुद्ध भन्ने हुन्छ होइन, सबै एउटा खोला खोलाको पानी भन्दा पनि एकदम शुद्ध पानी हो। शुद्ध पानी पाउँछ सबै, विशुद्ध भन्ने पानी नै पाउँदैन पहिलो कुरो होइन, सबै शुद्ध पानी पाउने हो, एकदम प्योर पानीहरू छ। अब यो गाई भैँसीलाई चाहिँ मैले यहाँबाट छोडेर अब यो चाहिँ होइन, यो घुम्न हिँड्ने चौरहरूमा चाहिँ गाई भैँसी यावत भनौँ न, यी कुराहरूलाई चाहिँ हामी वस्तुहरूलाई चराएर राख्छौँ। यो यहाँ तल देखिनुहुन्छ एउटा ठुलो बुद्धको मूर्ति छ, जहाँ जसले चाहिँ यो हो बुद्धको मूर्ति होइन, यो चाहिँ बुद्धको मूर्ति हो। यो देखिनुहुन्छ, यो मैले मेरो अब क्यामेरा त्यति क्वालिटी नभएर हो। यो चाहिँ बुद्धको मूर्ति, यो चाहिँ नुवाकोट जिल्लाको नाटाङ भन्ने ठाउँ पर्छ क्या, नाटाङ भन्ने ठाउँमा। यो देख्नुहुन्छ, यो चौरहरूमा चाहिँ चराइराखिदिने हो कि। अब यसलाई चाहिँ यहीँसम्म छोडिदिएपछि उनीहरू आफै चर्न जान्छ होइन। अब बाख्रालाई चाहिँ अब त्यसपछि मैले फेरि बाख्रालाई चाहिँ बाँकी यो चौरतिर चाहिँ यो चौरहरू फाँडहरू छ, यो फाँडतिर चाहिँ उनीहरूलाई आफैले छोडिदिएपछि ओ काले आफै छोडिदिएपछि ऊ आफै नै के हुन्छ भने ऊ आफै नै उनीहरू आफै नै चराउँछ, भरे बेलुका भएपछि आफै फर्किन्छ क्या। ओ ढुङ्गाले हानेर छोडिदिने हो। यो फाँडहरूमा सबै चराएर राखिदिने हो, छोडिदिने। त्यसै छोडिदिएपछि आफै हुन्छ। अब बाख्रालाई चाहिँ अलि पर लगाएर छोडिदिनुपर्छ, किनभने यता फर्केर यता बाली नालीतिर खाना आयो भने त उसलाई अप्ठ्यारो हुन्छ नि त भनेर कि। यो ठाउँतिर चाहिँ माछा भन्दा नि यो ठाउँतिर चाहिँ हाम्रो ठाउँतिर चाहिँ पा पाउँछ। पा भन्छ के हुन्छ, भ्याकुतो जस्तै पा क्या, भ्याकुतो जस्तै पा पाउँछ। अब यो चाहिँ म भरे दिउँसोतिर खोज्न आउनु पर्ला सायद, भेट्यो भने अनि सो तपाईँहरूलाई म देखाउँछु। यो हेर्नु, इष्टमित्रहरूको भैँसी यहाँ छोडेर राखेको छ। अब भान्जा र म चाहिँ गोठालो गएको अवस्था होइन। काली यता हेर्ने, ए भान्जा मे मे पुङ्गो मे भान्जाले बोकेर गोठालो गएको।
गोठालो गएर चाहिँ अहिले भान्जा र म चाहिँ मे गर्दैछु होइन भान्जा, मे अब म भान्जा र म चाहिँ गोठालो घर आएको, बाख्रा गोठालो मे गर्दै।